होइन, आज विशेष गरी मैले आजको यो बैठकको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उद्देश्य र बैठकका विषयमा प्रकाश पारे। त्यसपछि गएर गृहमन्त्रीज्यूले सरकारका तर्फबाट सरकारले गरिरहेका काम कारबाहीहरू, अहिले आएका विद्यमान अध्यादेशका विषयमा, यो विषयमा उहाँले प्रश्न पार्नुभयो। त्यसपछि गएर संयन्त्रको आवश्यकता, जुन अहिले संयन्त्र बनेको छ उच्चस्तरीय संयन्त्र, र त्यो संयन्त्रको आवश्यकता र त्यसले गरिरहेको कामको बारेमा माननीय महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभयो। त्यसपछि गएर तपाईँलाई चाहिँ तीनवटा विज्ञहरू सेमन्त दाहाल र अरू दुईजना प्रताप पौडेल र अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ अहिले आएका विधेयकहरूका कन्टेन्टका विषयमा, त्यसको अन्तर्वस्तुको विषयमा, विषयवस्तुका विषयमा उहाँहरूले प्रकाश पार्नुभयो। खास गरी आज यसैमा सीमित रहेको छ र यो विषयमा विस्तृत रूपमा आज छलफल भएको छ र अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ र सांसदहरूले बोलिसकेपछि मन्त्रीहरूले जवाफ दिने, नेताहरूले जवाफ दिने क्रम भोलि को बैठकले गर्छ। यो भनेको पार्टी हो। यो पार्टी भनेको एउटा समूह हो, एउटा विचार मिल्नेहरूको बिचको सहकार्य हो र यहाँभित्र धेरै वाद विवादहरू हुन सक्छन्, धेरै किसिमका बहस र छलफलहरू हुन सक्छन्, धेरै किसिमका मतमतान्तरहरू हुन सक्छन्। त्यो विषयमा हामीले यस्तै प्रकृतिका आन्तरिक बैठकहरूमा व्यापक र गहन रूपमा छलफल गर्छौँ, गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, नेतृत्वको आलोचना पनि गर्न पाइन्छ। तर पार्टीले अन्तिममा गएर एउटा निर्णय र निष्कर्ष निकाल्छ। नेपाली काङ्ग्रेसको सौभाग्य भन्नुहोस्, आजसम्म प्राय 95% भन्दा बढ्ता निर्णयहरू सहमतिबाट हुने गरेको छ, एक दुईवटा अपवाद बाहेक सहमतिबाट हुने गरेको छ। र त्यो सहमतिबाट निर्णय भइसकेपछि त्यो निर्णयलाई अन गर्नुपर्ने, त्यो निर्णयलाई बोकेर हिँड्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने जवाफदेहिता चाहिँ पार्टीका पदाधिकारीहरू, पार्टीका नेताहरू र पार्टीका सांसदहरू र पार्टीका कार्यकर्ताहरूको पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँभित्र जे जे बहस गर्नु छ गरौँ, छलफल गर्नु छ गरौँ, जे आफूलाई लागेका कुराहरू छन् त्यो उठाउनु छ उठाउँ, तर त्यसपछि बाहिर गइसकेपछि भने पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म हो, नेताको धर्म हो र त्यो अनुसार चाहिँ अगाडि जानुपर्छ भन्ने मान्यता हो। यो भोलिसम्म, भोलि हामी टुङ्ग्याउँछौँ। अब सांसदहरूको लागि फ्लोर ओपन भइसकेको छ, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ, राखिसकेपछि मन्त्रीहरूले जवाफ दिनुहुन्छ, नेताहरूले जवाफ दिनुहुन्छ र त्यसपछि भोलि यो टुङ्गिन्छ। यो संसदीय प्रजातन्त्रमा प्रतिपक्षको आवाजलाई अत्यन्तै महत्त्व दिइन्छ। यो तपाईँलाई चाहिँ यहाँ सबभन्दा पहिलो भनेको सरकार पक्ष, सरकार पक्षपछि अपोजिसन हुन्छ। हामी त तेस्रोमा पर्छौँ, लार्जेस्ट पार्टी भएर, ठुलो पार्टी भएर पनि तेस्रोमा पर्छौँ। अपोजिसनलाई असाध्यै महत्त्व दिने व्यवस्था नै संसदीय प्रणाली हो। त्यसले गर्दाखेरि संसदीय व्यवस्थामा अपोजिसनको ठुलो महत्त्व हुन्छ, उहाँहरूको आवाजहरूलाई पनि महत्त्व दिइन्छ, तर सबै कुराहरू उहाँहरूका आवाज पनि सुनिन्छ, हुनेसम्म कम्प्रोमाइज हुन्छ। आजसम्म हरेक विधेयकहरू बन्दाखेरि सहमतिबाट विधेयक बन्ने गरेको नेपालको एक दुईवटा विधेयकहरू बाहेक अभ्यास पनि त्यही ढङ्गको छ र भोलिका दिनमा पनि त्यही हुन्छ। तर एउटा कुरा चाहिँ सधैँ बुझ्नुपर्ने कुरा के छ भने संसदीय लोकतन्त्र भनेको यो बहुमतीय प्रणाली हो, बहुमतले शासन गर्छ र आवश्यकता अनुसार कुनै निर्णय लिनु पर्यो भने बहुमतले पनि निर्णय गर्न सक्छ। त्यो कुरामा भने हामी सबैजना चाहिँ तयार रहनुपर्छ। हाम्रो नेपाली काङ्ग्रेस भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको आवाज त एउटै हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसमा मैले एउटा कुरा गर्छु, एउटा सांसदले अर्को कुरा गर्छ, अर्को नेताले अर्को कुरा गर्छ।
प्रतिपक्षीको तयारीसँग डराउनु भएको होइन तपाईँहरूलाई?
होइन, प्रतिपक्षको तयारीसँग डराउने नडराउने प्रश्नै छैन। यहाँ त कुरा के हो भने नेपाली काङ्ग्रेसको भनाइ त एउटै हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसमा मैले बोल्ने कुरा, डाक्टर शेखर कोइरालाले बोल्ने कुरा, महामन्त्री गगन थापाले बोल्ने कुरा या अर्को एउटा सांसदले बोल्ने कुरामा एकरूपता हुनु पर्यो भन्ने कुरा मात्रै हो। हामीलाई प्रतिपक्षसँग डराएको अवस्था पनि होइन, डराउनु पर्ने कारण पनि छैन। होइन, प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन।
यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक। दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन। यो चाहिँ खालि तपाईलाई चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र चाहिँ के छ भने सुशासन कायम गर्नका लागि केही विधेयकहरूलाई चलाइएको छ। यति मात्रै कुरा छ। यसमा विवाद गर्नुपर्ने, कुनै प्रतिपक्षको हैसियतले विवाद गर्नुपर्ने कुनै पनि कारण छैन। यो विधेयकले सुशासन कायम गर्ने मार्गतर्फ मुलुकलाई अग्रसर गराउँछ। भूमि सम्बन्धी विधेयकमा तपाईँले भूमि सम्बन्धी विधेयकका विषयमा तपाईहरूले विस्तृत अध्ययन गर्नुहोस् र मसँग छलफल गर्नुहोस्।
राष्ट्रपतिज्यूले केही समय होल्ड गर्नुभएको थियो।